तपाईँ n8n त इन्स्टल गर्नुभयो तर Gmail, Google Drive, Google Sheet connect गर्न सक्नु भएन, एटोमेसन बनाउनु भयो तर क्रिडेन्सियल कनेक्ट भएन, वर्कफ्लो चल्दैन। नमस्ते and welcome back to Ajay AI Studio। साथीहरू, स्वागत छ तपाईहरुलाई आज हाम्रो यस भिडियोमा। आज हामी सिक्नेछौँ n8n मा क्रिडेन्सियल हामी कसरी एड गर्न सक्छौँ जसले हाम्रो एप्सहरू कनेक्ट हुनेछ र हामीले वर्कफ्लो बनाउन सकिन्छन्। जस्तै Gmail, Google Drive, Google Sheet यस्तै यस्तै एप्सहरू छन् जो हामीलाई क्रिडेन्सियल प्रोभाइड गरेपछि हाम्रो n8n मा वर्कफ्लो बनाउनलाई र एक्सेस गर्नलाई हामीलाई सजिलो हुन्छ। बिना क्रिडेन्सियलको त्यो एप्सहरूलाई हामीले एक्सेस गर्न सक्दैनौँ र हाम्रो वर्कफ्लोहरू पनि बनाउन सक्दैनौँ। अब त्यसो भए साथीहरू, भिडियोलाई लाइक गर्नुभएको छैन भने एउटा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अब भिडियोलाई ढिलो नगरिकन लागौँ हामी आफ्नो स्क्रिनतर्फ। सबभन्दा पहिले तपाईलाई गुगलमा एउटा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ गुगलमा गएर टाइप गर्नुहोस् Google developer account, Google developer console account type गर्नुहोस्। त्यसपछि तपाईले देख्नुभएको पहिलो कन्सोलमा क्लिक गर्नुहोस्। अब तपाईको गुगल ड्राइभ खुल्नेछ। तपाईले यदि लगइन गर्नुभएको छैन भने लगइन गरिहाल्नुहोस्। तपाईले जिमेलबाट लगइन गर्नुपर्ने हुन्छन्। पछि म यो लिङ्क तपाईलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु। अब सबभन्दा पहिला तपाईलाई प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। प्रोजेक्ट बनाउनलाई तपाई यहाँ क्लिक गर्नुहोस्। अलरेडी मेरो 3-4 वटा एकाउन्ट बनिसकेको छ, तर म तपाईलाई नयाँ प्रोजेक्ट बनाएर देखाउँछु। यहाँबाट तपाई नयाँ प्रोजेक्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईको प्रोजेक्टको नाम के राख्ने हो त्यो राख्नुहोस्। म राख्छु n8n Nepali. अब यिनीहरूलाई डिफल्ट छोडिदिनुहोस्, कनेक्टमा क्लिक गरिदिनुहोस्। एकछिनमा तपाईको प्रोजेक्ट बनेर आउँछ। यो सेलेक्ट प्रोजेक्टमा क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ मेरो प्रोजेक्ट n8n Nepali भनेर यहाँ देखाएछ। अब सबभन्दा पहिला तपाई यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यो अथ कन्सेप्ट स्क्रिन भनेर क्लिक गर्नुहोस्। तपाईले अब ओभरभ्यू हेर्नु भएछ। यो ओभरभ्यूमा गेट स्टार्ट गरिदिनुहोस्। यहाँ नाम के राख्नुहुन्छ त्यो राखिदिनुहोस्। म फेरि यसको नाम n8n Nepali नै राख्छु। इमेल आइडी तपाईले जुन राख्नुभएछ त्यो यहाँ इमेल राखिदिनुहोस्। डिफल्टमा जुन साइन इन गर्नुभएछ त्यो त यहाँ तपाईलाई देखाउँछ, यसलाई नै डिफल्टमा राखिदिनुहोस्। अब यहाँ ध्यान दिनुपर्ने कुरा भने इन्टर्नल एक्सटर्नलमा के क्लिक गर्नु पर्ने हुन्छ भने एक्सटर्नल नै तपाई क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गरिदिनुहोस्। फेरि यहाँ तपाईले आफ्नो कन्ट्याक्ट इन्फर्मेसन इमेल दिइहाल्नुहोस्। म आफ्नो इमेल राख्छु। त्यसपछि यहाँ नेक्स्ट गरिदिनुहोस्, I agree, continue, finish गरिदिनुहोस्। एकछिन प्रोसेस लिएर आफै यो कनेक्ट हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ यो भइसक्यो। अब यो तपाईँ ब्रान्डिङमा जानुहोस्। ब्रान्डिङमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईको जिमेल देखाउँछ, यसलाई केही नगर्नुहोस्। अब अडियन्समा जानुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो पब्लिस्ड एप गरिदिनुहोस्। यहाँ कन्फर्म, ब्याक टु अनपब्लिस्ड मैले गरेँ। पब्लिस गर्नुभन्दा पहिले तपाईँ यहाँ एड युजरमा क्लिक गरिदिनुहोस्। आफ्नो इमेल आइडी यहाँ दिइहाल्नुहोस्। सेभ गरिदिनुहोस्। अब यो पब्लिस गरिदिनुहोस्। क्लाइन्टमा जानुहोस्। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने क्लाइन्टले लिस्टमा गएर तपाईँ क्लिक गर्नुहोस्। यहाँ वेब एप्लिकेसनमा क्लिक गरिदिनुहोस्। यहाँ तपाईले एथोराइज रिडाइरेक्ट युआरएलमा क्लिक गर्नुहोस्। यहाँ ध्यान दिएर हेर्नुहोला। अब यहाँ हेर्नुहोला, म जस्तै यो गुगल सिटलाई कनेक्ट गर्दैछु। न्यू क्रिडेन्सियलमा मैले क्लिक गरेँ। अथ रिडाइरेक्ट युआरएल छ, यसलाई कपी गर्नुहोस्। यहाँ क्लिक गर्नुभयो भने कपी हुन्छ। अब गएर यहाँ पेस्ट गरिदिनुहोस्। त्यसपछि यहाँ क्रिएट गरिदिनुहोस्। यो तपाईको क्रिएट भएछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको क्लाइन्ट आइडी। यहाँबाट क्लिक गर्नुहोस्, यहाँ पेस्ट गरिदिनुहोस्। फेरि यहाँबाट क्लिक गरिदिनुहोस्, यहाँ क्लाइन्ट सिक्रेट पेस्ट गरिदिनुहोस्। यहाँबाट अब साइन इन विथ गुगल गरिदिनुहोस्। क्रेडेन्सियल सक्सेसफुली क्रिएटेड देखाइरहेछ। यहाँ तपाईँ जुन इमेलबाट गर्नुभएछ त्यहाँ साइन इन गरिदिनुहोस्। एडभान्समा क्लिक गरिदिनुहोस्। यो गो टु घोस्ट क्लाउड अनसेफमै क्लिक गरिदिनुहोस्। अब हेर्न सक्नुहुन्छ तपाईँ यहाँ यसलाई एथोराइज गर्नलाई मागिरहेछ, अललाई गरिदिनुहोस्। अब कन्टिन्यू गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ कनेक्सन सक्सेसफुली भनेर देखाएछ। तपाईको गुगल सिट कनेक्ट भएछ। यहाँ पनि एकाउन्ट कनेक्टेड भनेर देखाएछ। अब यो भइसकेपछि एउटा अझै काम बाँकी हुन्छ, त्यो हामी गरिहाल्छौँ। यति काम त गरिसक्नुहुन्छ। यहाँ एड एक्सेसमा के दिनुहुन्छ त्यो दिन सक्नुहुन्छ। जस्तै गुगल जीमेल एकाउन्ट अपडेट गरिदिनुहोस्। अब तपाईँ फेरि यो थ्री डटमा क्लिक गर्नुहोस्। यो एपिआई इनेबल एन्ड सर्भिसमा क्लिक गर्नुहोस्। अब यो इनेबल एपिआई सर्भिसमा क्लिक गरिदिनुहोस्। अब यहाँ तपाईँ गुगल सिटलाई इनेबल गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ, इनेबलमा क्लिक गरिदिनुहोस्। तपाईको गुगल सिट कनेक्ट भएछ, इनेबल भएछ। अब यो तपाईलाई डाटा राख्नलाई कुनै पनि प्रब्लम हुँदैन। त्यस्तै अब तपाईलाई अरू अरू एक्सेस गर्नुपर्ने छ, जस्तै जिमेललाई पनि एक्सेस गर्नुपर्ने छ, जिमेल कनेक्ट गर्नुपर्ने छ भने प्रोसेस सेमै हुन्छ। यहाँ तपाईँ जिमेललाई इनेबल गरिदिनुहोस्। अब जिमेल को एपिआई मैले कनेक्ट गरिदिएँ। त्यस्तै अब मैले त्यस्तै फेरि म अब गुगल ड्राइभलाई कनेक्ट गर्छु।
हेर्न सक्नुहुन्छ, मैले गुगल ड्राइभलाई पनि इनेबल गरिदिएँ। अब यहाँ मान्नुहोस्, यहाँ मेरो गुगल एपिआई गुगल सिटमा कनेक्ट भइसकेको छ। अब यो काम गर्छ कि गर्दैन, एकचोटि म आफ्नो वर्कफ्लोलाई चेक गरेर देखाउँछु तपाईलाई। यो वर्कफ्लो काम गरिरहेछ भने सक्सेसफुल देखाइरहेछ। अब हेर्न सक्नुहुन्छ, कुनै ठाउँमा इरर छैन। यस्तै म अब यदि जिमेललाई कनेक्ट गर्न चाहे भने हेर्न सक्नुहुन्छ, मैले क्लिक गरिदिएँ। क्लाइन्ट आइडीमा म क्लाइन्ट आइडी राखेँ यहाँबाट। हेर्न सक्नुहुन्छ, यो मेरो क्लाइन्ट आइडी हो। त्यस्तै यो मेरो क्लाइन्ट सिक्रेट हो। मैले गरिदिएँ साइन इन विथ गुगल। म गएँ जिमेलमा, एडभान्स, हेर्न सक्नुहुन्छ, कनेक्ट सक्सेसफुली देखाएछ। त्यस्तै अब म तपाईलाई अर्को कनेक्ट गरेर देखाउँछु। गुगल ड्राइभलाई मैले गरेँ। यहाँ हेर्न सक्नुहुन्छ, सेटअप क्रिडेन्सियल भनेर देखाएछ। फेरि यहाँ मैले पेस्ट गरेँ। क्लाइन्ट आइडीलाई मैले यहाँ राखेँ, साइन इन गरेँ। हेर्न सक्नुहुन्छ, कनेक्सन सक्सेसफुली देखाएछ। त्यसो भए साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।